सभामुख महोदय, अनुमतिले अर्थ समितिको प्रतिवेदनको म पढेर सुनाउन चाहन्छु। माननीय सभामुख महोदय, प्रदेश सभाको नियमित कार्यमा सहयोग पुर्याउन प्रदेश सभा अन्तर्गत विषयगत समिति र विशेष समिति गठन गर्न सकिने व्यवस्था अनुसार प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन र राय सल्लाह दिन प्रदेश सभामा विषयगत समितिहरू रहने व्यवस्था छ। कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 ले विभिन्न 7वटा विषयगत समितिहरूको परिकल्पना गरी क्षेत्राधिकार समेत किटानी गरेको छ, जसमध्ये अर्थ समिति पनि एक समितिको रूपमा रहेको छ। संसदीय समितिहरूको भूमिका संसद सञ्चालनका लागि महत्त्वपूर्ण रहेको सन्दर्भमा प्रदेश सभाको दोस्रो कार्यकालको चौथो अधिवेशनको मिति 2080 7/22 गते बसेको छैटौँ बैठकबाट विषयगत समितिहरूको गठन भएको र अर्थ समितिमा ज्येष्ठ सदस्यले समितिको सभापतिको भूमिका निर्वाह गर्दै आउनुभएकोमा मिति 2081 5/28 गते विषयगत समितिका सभापतिहरूको निर्वाचन सम्पन्न भई कार्य सम्पादन हुँदै आएको छ। प्रदेश सभा नियमावली 2074 पहिलो संशोधनसहित अनुसार अर्थ समितिको कार्यक्षेत्र अन्तर्गत आर्थिक मामिला तथा योजना मन्त्रालय, बैंक, वित्त तथा बीमा रहेका छन्। प्रारम्भमा यस समितिले निर्धारित कार्यक्षेत्र अन्तर्गतका निकायहरूको कार्य प्रकृति र तिनीहरूको कार्य सम्पादनमा रहेका कमी कमजोरी र सुधारका लागि गरिएका प्रयासहरू लगायतका विषयहरूका बारेमा सम्बन्धित निकायहरूसँग विस्तृत रूपमा छलफल गरी जानकारी लिने कार्य गरेको थियो। यसै सिलसिलामा समितिले आर्थिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्रीज्यू, सचिवज्यू तथा बजेट महाशाखाका प्रमुखज्यू आर्थिक वर्ष 2082-83 को बजेट निर्माण तथा अन्य समसामयिक आर्थिक विषयमा छलफल गर्यो। साथै भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्रीज्यू, सचिवज्यू तथा महाशाखा प्रमुखसँग आगामी आर्थिक वर्ष 82-83 को बजेट निर्माण, बहुवर्षीय तथा रुग्ण आयोजनाहरूको अवस्थाका सम्बन्धमा छलफल गरियो। यसैगरी प्रदेश योजना आयोगका माननीय उपाध्यक्षज्यू तथा सदस्यज्यूहरू, प्रदेश सचिव र अन्य कर्मचारीहरूसँग योजना कार्यान्वयनको अवस्था तथा आयोजना ब्याङ्कका सम्बन्धमा छलफल गरियो। अर्थ समितिमा सूचीकृत हुनुभएका 11 जना विज्ञहरूमध्ये 3 जना विज्ञहरूसँग नेपालको अर्थतन्त्र र कोशी प्रदेशको अर्थतन्त्रको अवस्था, आर्थिक वर्ष 82-83 का लागि कोशी प्रदेश सरकारको बजेट सिलिङ, कोशी प्रदेश सरकारले बजेट निर्माणमा लिनुपर्ने प्राथमिकता, उद्देश्य, गम्भीर्यता सम्बन्धमा छलफल गरी राय सुझाव सङ्कलन गर्ने कार्य गरियो। उल्लेखित विज्ञहरूको छलफल तथा प्रदेश योजना आयोग र मन्त्रालयहरूसँगको छलफलबाट प्राप्त हुन आएका विषय, राय एवं सुझावहरू अर्थ समितिले कोशी प्रदेशको अर्थतन्त्रमा सुधार, पर्यटकीय स्थलहरूको पहिचान र विकास मार्फत राजस्वको दायरामा वृद्धि गरी कोशी प्रदेशवासीको जीवन स्तर उन्नति गर्न सोही अनुसारका कार्यक्रमहरूको सञ्चालन गर्न तथा नीति निर्माण गरी लागू गर्ने गराउने र कोशी प्रदेश सरकारले बजेट निर्माण गर्दा आवश्यकता र औचित्यलाई ध्यानमा राखी बजेट निर्माण र विनियोजन गर्ने मिति 2082 2/19 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालयलाई सुझाव कार्यान्वयनको लागि लेखी पठाइएको थियो। समितिले हालसम्म विभिन्न समसामयिक महत्त्वका विषयका कार्यसूची निर्धारण गरी जम्मा 12वटा बैठक बसी कार्य सम्पादन गरिसकेको छ। माननीय सभामुख महोदय, समितिको वार्षिक कार्ययोजना अनुसार अर्थ समितिले बागमती तथा गण्डकी प्रदेश सभाका स्थलगत अवलोकन मार्फत त्यहाँ भए गरेका असल अभ्यासहरू अध्ययन अवलोकन गरी त्यहाँको अर्थ विकास समितिसँग छलफल तथा अन्तर्क्रिया समेत गरी समितिका प्रक्रिया, बैठक सञ्चालन तथा निर्णय प्रक्रियाका विधिका सम्बन्धमा बृहत छलफल गरियो। यसबाट कोशी प्रदेश सभा र विषयगत समितिहरूलाई थप परिष्कृत र समृद्ध बनाउन सकिने आधारहरूको समेत पहिचान गरेको थियो। सभामुख महोदय, अन्त्यमा यस समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनुहुने प्रदेश सभाका माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, समितिका माननीय सदस्यहरू, प्रदेश सभाका माननीय सदस्यहरू, कार्यवाहक प्रदेश सभा सचिव, प्रदेश सरकार र सम्बन्धित मन्त्रालय तथा निकायका पदाधिकारीहरू, समिति सचिव र समितिमा रहने अन्य कर्मचारीहरू, समितिको कार्यसँग सम्बद्ध सचिवालयका सम्पूर्ण कर्मचारीहरू, समितिलाई सहयोग पुर्याउनुहुने विज्ञहरू, नागरिक समाज, अभियानकर्ताहरू तथा समितिका काम कारबाहीका विषयमा आम नागरिकलाई सुसूचित गर्ने सञ्चार माध्यमलाई समेत हार्दिक धन्यवाद साथ आभार व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले अब म अर्थ समितिको वार्षिक प्रतिवेदन कोशी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 143 बमोजिम माननीय सभामुख महोदय मार्फत यस सम्मानित सदन समक्ष स्वीकृतिका लागि पेश गर्दछु। सभापति, अर्थ समिति, धन्यवाद।